र हाम्रो साथीभाइहरूलाई फेरि पनि स्वागत जनाउँदछु। तपाईँले गेस गर्नुहोस्, तपाईँलाई समय दिन्छु म 10 सेकेन्डको। यो कुन ठाउँ हो? खालि 10 सेकेन्डको, ज्यादा दिनु हुँदैन नि। तपाईँहरूलाई भन्नुपर्दा यो चाहिँ हो, हामी पारीको सोधेको होइन, मैले त्यो धुप्पिएर भएको यो ठाउँ सोधेको नि। फेरि यो चाहिँ तकदाह टी स्टेट हो, takdah.com। र हामी तकदाह टी स्टेटमा आएर पारी पारीको दृश्यहरूको अवलोकन गरिरहेका छौँ। र यो पारीको
ए आर्यन भाइको आउँछ ऊ तल रङ्गित पर।
अब भयो भयो भयो, एकछिन। ल, यो पारी देख्दै गरेको छ हाम्रो बुबु भन्दै भन्दै जग्गाहरूको नाम पैसा
यता छ तपाईँको पान्दम, यो भयो तपाईँको त्यो माथिको त तुङसुङहरू हो, तुङसुङ बजार चौरस्ता, मुनि पान्दम,
टुप्पोदेखि भन्न, ऊ माथिको टुप्पोदेखि भन्न, ऊ माथिको तुङसुङ.com, त्यहाँदेखि बजार चौरस्ता, अनि मुनि पान्दम, अन्त भन्दै जा भोटे बस्ती, हर्सिङ, यो हर्सिङ है, लेबुङ होइन।
पान्दमदेखि यता भोटे बस्ती, भोटे बस्तीदेखि यता आयो तपाईँको हर्सिङ आयो, यो हर्सिङ, यो गोर्खा स्टेडियम पनि देख्दैछ त्यहाँबाट, त्यहाँ लेबुङ, त्यहाँबाट तपाईँको यता आयो ब्यानेकबन, यो धुप उयसले छेलिरहेको छ बादलले ब्यानेकबन।
अन्त यता यो ब्यानाकबन, ब्यानाकबन बादलले छेल्यो,
त्यसको यता आउँछ तपाईँको गिङ, गिङ यो डल्लै गिङ हो।
गिङ, गिङ यो डल्लै गिङ हो। अन्त
त्यहाँदेखि तल मुनि आउँछ बदमताम,
बदमताङ,
यहाँ देख्दैछ तपाईँको रङ्गित देख्दैछ, रङ्गित खोला देख्दैछ।
रङ्गित, रङ्गित खोला, अन्त
त्यहाँबाट आयो तपाईँको उता पऱ्यो सिक्किम नाम्चीहरू, यता आयो तपाईँको त्यहाँबाट ग्लेनबन सिकारीधुरा, त्यहाँबाट सिङ्ग्रेताम,
सिक्किम, नाम्ची, ग्लेनबन, सिकारीधुरा, त्यहाँदेखि उकालो आइज बिस्तारै सिङरिङताम, ढिङताम, मानिन डाँडा,
त्यहाँबाट आउँछ माने डाँडा, त्यहाँबाट आयो तक्दा,
तक्दा, तक्दामै त हो यो डल्लै होइन, यहाँदेखि ओह्रालो त
तक्दा त्यहाँबाट त यो डल्लै स्कुलधुरा तक्दाहरू, त्यहाँदेखि दोकानधुरा त्योहरू छ।
के मजाको बसेको यो टी गार्डन छ नि यो तलको, त्यो के पर्यो तक्दै डल्लै अब कत्रो है।
तक्दै हो नि, डल्लै तक्दै हो नि, तक्दै टी गार्डन हो नि, तलसम्म छ नि त तक्दा त, अन्त यो डिभिजन पो उयो हो त,
तक्दाकोहरूले पनि हेर्दै गरेको हुन्छ है, उनीहरूले होइन भन्यो भने चाहिँ लात खान्छ नि।
तक्दै हो,
ठिक छ।
तक्दा टी स्टेट हो, क्यान्टोनमेन्ट चाहिँ होइन,
यहाँ त टी स्टेट हो नि, यहाँनिर टी गार्डनदेखि टी स्टेट नभनेर अन्त के भन्नु गट्ठे।
क्यान्टोनमेन्ट चाहिँ होइन, के हो त
ऊ पारि सिक्किम.com हो, नाम्ची ओ नाम्ची भन्ने गीत पनि छ नि।
नाम चाहिँ मेम्ची बजार,
ल तपाईँहरूलाई अझै त्यस्तो दृश्यहरू देखाउँदै जानेछौँ। साथीभाइहरू, हामी यहाँ आइपुगेको छौँ। यो जग्गालाई चाहिँ के भन्छ भन्नु त पहिला?
Triveni view point
Triveni view point अरे हाम्रो बुबुले भन्नुभएको। र बुबु दर्शन गराइदियो त लु तल तल दृश्यहरू
देख्दैछ है
दुई शब्द राखिदिनुहोस् यो जग्गाको बारेमा।
तपाईँको। अहिले हामी त्रिवेणीमा आइपुगेको छौँ। यता साइड पऱ्यो तपाईँको कालिम्पोङ, उता साइड उयो माथि कालिम्पोङ, कालिम्पोङ
खै कालिम्पोङ यो हो माथिको जो मेघले उयो गरेको छ, कालिम्पोङ.com। अनि यो तलको त्यो दुईवटाको पनि बताइदिएन त्यहाँ के भन्छ दुई कलरको पानी भइरहेको हो,
ब्लू कलरको जुन चाहिँ यो धमिलो भएको चाहिँ रङ्गित हो, उताबाट आएको चाहिँ टिस्टा।
पक्का हो?
यता चाहिँ यो
यो चाहिँ कता पऱ्यो?
के जग्गा हो,
केही न केही त पऱ्यो।
लप्चूहरू पर्छ, लप्चूहरू। ए होइन, लप्चू त यता पऱ्यो त है,
लप्चूबाट त हामी आएको गट्ठे, अब आफ्नै मन घटना कहानी नभन न।
यो होइन, यो त उयोहरू पर्छ हौ, रङ्गित उताबाट।
यो जङ्गलमा तँलाई छोडिदियो भने निस्किहाल्छस् नि है। ल हेर्नुहोस्, यो मुनि दुईवटा नदी जोडिँदैछ, उताबाट आउँदैछ धमिलो कम्ती कम्ती धमिलो, यताबाट चाहिँ अलिक ज्यादा धमिलो जोडिएर चाहिँ अझै धमिलो हुँदै जाँदैछ ओह्रालो। दामी.com। र यसको सारा क्रेडिट चाहिँ हाम्रो बुबुलाई जान्छ। बुबुले कता लगेको लगेको जहिले पनि यसरी अचानक हिँडाउँछ यसले गट्ठे। हामी चाहिँ यहाँ आइपुगेको छौँ। यो पनि हाम्रो बुबुले भन्नुहुन्छ, गलत भएन पनि यो बुबुकै जिम्मामा भनिदिनुहोस् बुबु।
अब तपाईँको के भन्नु, प्रपर टिस्टा नदी
पक्का हो टिस्टामा हो? एकताल डुबुल्की लगाएको त अन्त मात्रै पत्याउँछु टिस्टा भनेर। यो ब्रिज कुन चाहिँ ब्रिज हौ बुबु, बताइदिनु पऱ्यो।
London bridge,
London bridge अरे। ल डरायो नि यसले रङ हुन्छ भनेर
London bridge,
London bridge भन्थ्यो नि। यो चाहिँ ब्रिज तपाईँको भन्नुपर्दा चाहिँ कालिम्पोङ र दार्जिलिङलाई जोड्ने ब्रिज भनौँ।
London bridge ए कालिम्पोङ जाने त्यो उकालो जानु पऱ्यो है सिधै है।
त्यहाँबाट चट्टै काटेपछि होइन, देखिस् अघिको ब्रिज काट्यौँ, फेरि यो ब्रिज काट्नु छ, ब्रिजै ब्रिज। त्यो ब्रिज काटेर यता आएको जस्तो लाग्छ, फेरि उतै जानुपर्छ है। त्यस्तो छ जिन्दगी। अनि यहाँनिर चाहिँ छ हाम्रो नदी। नदीको गीत गाइदिएन बुबु एउटा। यहाँनिर कसै सिलगढी गइरहेका छन्, कसै कालिम्पोङ गइरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो मित्रगणहरू।
नदिया से दरिया
हामी यहाँबाट कालिम्पोङ छिर्यौँ भने 15 किलोमिटरमा पुग्छौँ है। अन्त अर्को छ हाम्रो सिलगढी 50 किलोमिटरमा, अनि गान्तोक 64 किलोमिटरमा। यहाँनिर लेखेको छ हो, टाढो एउटा पढेर बताइदिए ल, छेउमा लाँदिनँ।
कालिम्पोङ गान्तोकको जाने छ, कालिम्पोङ गान्तोकको जाने छ त्यो ब्रिजबाट है।
हाँसिँदैन एकताल, हाँसिँदैन एकताल, हाँसिँदैन नि त। सकियो नि। हाम्रो सबभन्दा यङ्गेस्ट मित्रगण हो यो। क्याप खोलेन हो चाल पाउँछ कतिको यङ्गेस्ट हो।
कालिम्पोङको त अर्को डिस्ट्रिक्ट त।
नदी के उपर हे पहाड, यो पहाड.कममा चाहिँ पाउँछ खजानाहरू। हाम्रो बुबु अब यो नदी तरेर खजाना खोज्नु जान्छ अरे, हो त्यस्तो हो। र यो चाहिँ हामी आएको छौँ बोर्डरमा, दुईवटा डिस्ट्रिक्टको होइन बुबु। आज बुबुले पनि क्यामेरा झिक्यो, selfie.com। अरे वाह, thank you बुबु। गाडी गयो। अनि यहाँ माथि कार्यक्रम हुँदैछ। बुबु भनिदिनु पऱ्यो यो के को कार्यक्रम भएको अरे भन्ने नै,
त्यो टनल खनेको
टनल खनेको अरे। बुबु, हाम्रो बुबु चाहिँ एकदम गुगल हो, उहाँकोमा सबको आन्सर हुन्छ, हामी जे सोद्धा पनि हुन्छ, जुनै जग्गाको पनि, दार्जिलिङ कालिम्पोङ मात्र होइन अरू ठाउँको सोद्धा पनि एकदम उहाँले उत्तर चाहिँ सही ढङ्गमा दिनुहुन्छ। गलत भयो भने पनि अब लात खान्छ नि यसले फेरि। यहाँनिर जो पौडी खेल्छ त्यो चाहिँ अब भयङ्कर हो,
जा ऊ परबाट नि, यही
हाम फाल्छ नभन्ने गट्टे।
ऊ परबाट मेरो
हँ
ऊ परबाट पाइन्छ
कहाँ खिच्नु तँलाई?
ऊ पर
हेर्नुहोस् आज निला निला आसमा सोराहा जमिन
जा ए
के
ऊ पर जा।
हाम्रो यहाँ टाढोबाट आउनु हुँदैछ हाम्रो बुबु, एकदम स्टन्ट देखाउँछु भनेर खिचिस् भनेर सोध्दैछ। बगेर जाँदैछ ओह्रालो ओह्रालो, कहाँ गएको हो कुनि। ल नाच, डान्स गर्न, डान्स गर्न, नाचिँदैन।
ए झोलासँगै खिच्दिस् क्या हो?
झोला खै झोला, त्यो त बोकेर हिँडेपछि खिचिन्छ त अन्त।
ए झोला थियो त
मलाई पनि खिच्दैन ल त, यतिकोमै भिडियो हो भिडियो यो दामी।
खोइ क्यामेरा युज गरिस्।
र यो देख्नु हुँदैछ तपाईँहरूले होइन, यो नदीको पानी हो। यसमा यो नदीमा चाहिँ पानी बग्छ हो, अरूमा चाहिँ कुनै के बग्छ, यसमा चाहिँ पानी बग्छ र बगिरहेको छ पानी, बगेर ओह्रालै जाँदैछ। कहाँ गएको हो कुनि, उकालो चाहिँ आउँदैन यो पानी। के देखेको ठुलो? नमस्ते। र यहाँनिर उठ्दाखेरि चाहिँ घरिघरि मजा आउँदैछ हल्लाएर,
भुइँचालो आएको जतिको दिँदो रहेछ नि।
भुइँचो लागेको छ, हल्लाउँदो रहेछ। अब है अस्तिको होला है पहिरो लगेको, कुछ भी नहीं है इसका तो सब अस्तिको यो काम। जो फर्क्यौँ त्यसरी रात पहिरो लग्छ।
फर्किङ रेकर्ड गर्दै नि यहाँ।
फर्क्यौँ। फर्किँदाखेरि फेरि अघिकै पहिलो दृश्यमा आइपुग्दाखेरि चाहिँ घाम पल्लो भित्ता पुगेछ र यो भित्तामा पर्दाखेरि चाहिँ अति सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरियो भनेको जस्तो भएछ। दामी सुन्दर भालो। अरू के के भन्छ? बुबु दामी भएछ है।
के अरे
हाम फाल्न एकताल यहाँ सुई हाम फाल, म खिच्छु ल। रेडी ल।
आज यहाँ रे क्लियर हुन्छ, उयो माथि कञ्चनजङ्घाहरू पनि देख्छ नि त माथि के यस्तो दामी भ्यू देख्छ। मुनि उयो हो, त्यति बेला डिएसएलआरहरू ल्याएर आयो भने चाहिँ
ए लिएर आएको दिन त पानी पर्छ।
यस्तो दामी भ्यू देख्छ नि यहाँ।
दामी है, खुसी भइस्? देखिस् मसँग आउँदा त्यस्तो पो छ त, घाम लाग्छ।
तँलाई खुसी बनाउनु ल्याएको नि म त पहिल्यैदेखि हेरेको यो त।
तँ एक्लै जाँदा त जहिले पनि त उयो हुन्छ, पानी पर्छ। देखिस् म आउँदाखेरि घाम लाग्छ। Thank you भन। दामी ठुलो सास फेर्नु पाएँ, तर मास्कभित्र है, मास्क खोलेर फेर्नु पर्छ सास त। मजा आयो।
मान्डारा मजाले देख्छ नि त्यस्तो खालको क्या।
ऊ तलको चाहिँ मान डाँडा ए माने छैन त।
अँ त्यो मान्डारा हो,
नलड
त्यो चाहिँ माने डाँडा हो। टाढीबाट देख्छ यस्तो भित्ता हो, टावर छ ऊ त्यो।
फाडी त्यो डाँडैमा हेर घाम। त्यो तल मुनिको हेर, त्यो नदी पुगेर यहाँ हामी त्यसको वरिपरि त होइन।
अँ अँ त्यसकै यता उयो खोपमा यता
त्यो नदीको चपडुङ
त्यो त रङ्गित हौ, टिस्टा त यतापट्टि पो त्यो त रङ्गित, रङ्गित टिस्टा उताबाट आएको।
जे भए पनि त्यसको फेद त फेदै हो नि त।